माउन्टेन समाचारको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक आज पनि जारी। समसामयिक राजनीति र पार्टीको भावी रणनीतिका विषयमा छलफल केन्द्रित।
आज विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सिमसार संरक्षण मुख्य उद्देश्य। यस वर्षको नारा हाम्रो साझा भविष्यको लागि सिमसार क्षेत्रको संरक्षण।
राजतन्त्र अन्त्यको पहिलो सिँढी माघ 19 गतेको शाही घोषणा मार्फत भएको इतिहास 2 दशक पुरा। राजनीतिक दलका साना राजाहरूको बिगबिगे सच्याउने समय पनि घर्किँदै।
सहकारीमा बचत पैसाको सुरक्षा ग्यारेन्टी अहिलेको पहिलो आवश्यकता भएको कांग्रेस सभापति देउवाको भनाई। अध्यादेशबाट सहकारी समस्या समाधान हुने विश्वास।
नेकपा एमालेका दुई निकायले मागे सहकारी सम्बन्धी अध्यादेशमा सुधार। केही नेपाल ऐनमा हालै गरिएको संशोधनमा परिमार्जनको माग गर्दै प्रधानमन्त्रीलाई बुझाए पत्र।
अमेरिकामा फेरि विमान दुर्घटना। उडान भरेको एक मिनेटमै विमान दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु, 19 जना घाइते।
र महिला त्रिकोणा सिरिजमा आज नेपाल नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै आफ्नो तेस्रो खेलमा नेपाल पहिलो जितको खोजीमा। खेल दिउँसो 12:15 बजे सुरु हुने।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज। शिवम सिमेन्ट।
अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक आज पनि जारी रहेको छ। आजको बैठकमा बोल्न बाँकी सदस्यले ब्रिफिङ गर्ने कार्यसूची रहेको छ। ललितपुरको बालकुमारी स्थित पार्टीको केन्द्रीय कार्यालयमा शनिबारबाट सुरु भएको बैठकमा जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा र पार्टीको संगठनात्मक कार्ययोजना लगायतका एजेन्डामा छलफल भइरहेको छ। शनिबारको बैठकमा 23 जना केन्द्रीय कार्यकारिणी समिति सदस्यले आफ्नो क्षेत्रबाट भएको कामको ब्रिफिङ गरेका थिए। आज बाँकी सदस्यहरूले उक्त विषयमा ब्रिफिङ गर्ने बताइएको छ। यस्तै पार्टी अध्यक्ष उपेन्द्र यादवले देशको समसामयिक राजनीति र पार्टीको भावी रणनीति तय गर्दै बैठक सक्ने कार्यसूचीमा रहेको छ।
हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण नाराका साथ आज विश्व सिमसार दिवस मनाइँदैछ। तीव्र गतिमा भइरहेको सिमसार क्षेत्रको ह्रास रोक्नका लागि जनचेतना बढाउने तथा सिमसार क्षेत्रको संरक्षण र पुनर्स्थापनाको प्रवर्धन गर्ने उद्देश्यले यो दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2021 अगस्त 30मा प्रत्येक वर्षको फेब्रुअरी 2मा विश्वभर सिमसार दिवस मनाउने निर्णय गरेको थियो। सन् 1971मा क्यास्पियन समुद्रको किनारमा रहेको इरानको सहर रामसारमा आयोजित अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिको अङ्गीकार गरिएको दिनको सम्झनामा दिवस मनाउन थालिएको हो। कुल 172 राष्ट्रले अङ्गीकार गरेको उक्त महासन्धिमा सहभागी हुने देशले अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रको सूचीमा कम्तीमा एउटा जलाधार समावेश गर्नै पर्ने नियम रहेको छ। हाल नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षण, राराताल, माईपोखरी, फोक्सुन्डो ताल, 20 हजारी ताल, घोडाघोडी ताल, गोसाईकुण्ड ताल र गोक्यो ताल, जगदीशपुर जलाशय र पोखरा उपत्यका तथा त्यस क्षेत्रका 9वटा तालको समूह रामसार सूचीमा समावेश छन्। नेपालको राष्ट्रिय सिमसार नीति 2069 अनुसार सिमसार भनेको पानी जमेको वा बगेको स्थायी अस्थायी प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्र हो। नेपालको कुल क्षेत्रफलमध्ये 8,19,277 हेक्टर अर्थात् करिब 5% सिमसार क्षेत्रले ओगटेको छ।
तत्कालीन राजा ज्ञानेन्द्रले शाही घोषणा मार्फत शासन सत्ता हातमा लिने घोषणा गरेको इतिहास पनि 2 दशक पुरानो भइसकेको छ। 2061 साल माघ 19 गते आफूले नियुक्त गरेको प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेको दिन नेपालको इतिहासमा राजतन्त्र अन्त्यको पहिलो सिँढी मानिन्छ।
20 वर्ष अघि माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले राजनैतिक कु गरेर शासन सत्ता हातमा लिएको दिन नेपालको इतिहासमा एउटा महत्वपूर्ण टर्निङ पोइन्ट हो। मुलुकमा जारी हिंसात्मक द्वन्द्वलाई देखाएर जनताका मौलिक अधिकार निलम्बन गर्दै राजकीय अधिकार हातमा लिएर राजनीतिक सहमतिका आधारमा बनेको सरकार अपदस्थ भएको दिन राजाको कदमबाट 2046 सालमा स्थापित बहुदलीय प्रजातन्त्रको मान्यताहरू पूर्ण रूपमा समाप्त भए। शाही सम्बोधनको क्रममा राजाले प्रजातन्त्रको नाम दिँदै दलहरू र द्वन्द्वरत माओवादीलाई गाली गर्दै राजा जनता मिलेर मुलुक र प्रजातन्त्र बचाउनु पर्ने बताए। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार रोक लगाइएको थियो। राजनीतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो। सशस्त्र संघर्ष गरिरहेको माओवादी र संसदवादी दलहरूलाई ज्ञानेन्द्रको यो कदमले एकजुट बनायो। दलहरू राजाको प्रत्यक्ष शासनको विरुद्ध एकजुट भएर गरेको आन्दोलनमा आम नागरिक होमिए। आम नेपाली नै सक्रिय भएपछि आन्दोलन चर्कियो। 2062-63 को आन्दोलनको सूत्रपात नै यही दिनको कदमलाई मानिन्छ। 2062 मंसिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दल बीच 12 बुँदे समझदारी भयो, जसमा निरंकुश राजतन्त्र विरोधी शक्तिहरूले निरंकुश राजतन्त्रका विरुद्ध आआफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलन गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने उल्लेख थियो। त्यसपछि माओवादी सहितका 8 राजनीतिक शक्तिले राज संस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतासँगै 2063 वैशाख 11 गते लोकतन्त्र आएको हो। 2064 को निर्वाचन मार्फत बनेको संविधान सभाको 2065 जेठ 15 गतेको बैठकले 238 वर्षीय राज संस्थाको अन्त्य गरेको घोषणा गर्यो। त्यसपछि गठन भएको संविधान सभाले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको छ। 2065 जेठ 19 गते ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाडे पनि विश्वका अन्य शासक जस्तो विदेश पलायन भएका छैनन्। राजतन्त्र फालेर गणतन्त्र आए पनि आम नागरिकले त्यसको अनुभूति गर्न सकेका छैनन्। शासकहरूमा सत्ता स्वार्थका कारण आसेपासेले मात्रै गणतन्त्रको मज्जा लुटिरहेका छन्। यसबाट पछिल्लो समय राजावादीका आवाज पनि चर्को हुन थालेको छ। दलीय र नेताहरूको सत्ता स्वार्थ र इगो यसै गरी बढ्दै जाने हो भने लोकतान्त्रिक गणतन्त्र अझै विकृत नहोला भन्न सकिँदैन। दलीय बल मिच्याइले हाबी हुने असंवैधानिक क्रियाकलापलाई पनि प्रतिगमनकै अर्को रूप मान्न सकिन्छ। विगतमा प्रतिगमनकारी पात्र ज्ञानेन्द्र थिए भने अहिले दलका साना हुने हुन् कि शंका उब्जिन थालेको छ। नेताहरूले यसतर्फ बेला छँदै होस नपुर्याउने हो भने अग्रगामी समाजले शीर्ष नेताहरूका पश्चगामी उन्मुख क्रियाकलापलाई टुलु टुलु हेरेर बस्ने छैनन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीमा रकम जम्मा गर्नेहरूको पैसाको सुरक्षा आजको आवश्यकता भएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा सभापति देउवाले सरकारले सहकारीमा रकम जम्मा गर्नेहरूको पैसाको सुरक्षा गर्नुपर्ने आजको आवश्यकता भएको बताउनु भएको हो। उहाँले वर्तमान अवस्थामा सहकारीमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सर्वमान्य आधार, मूल्य मान्यता र सिद्धान्त अनुसार चल्नुपर्छ भन्नेमा नेपाली कांग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रकम सञ्चालकले अपचलन र दुरुपयोग गर्दा बचतकर्ताहरू पीडित भएको देउवाको भनाइ छ। सरकारले समय अनुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने महसुस गरेर अध्यादेश ल्याएको भन्दै उहाँले सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गर्नुभयो।
वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारी सङ्घ संस्थाहरू सहकारीको सर्वमान्य आदर्श, मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्ने भन्नेमा पार्टी प्रतिबद्ध छ।
सभापति देउवाले नेपाली कांग्रेसले सहकारीको मर्म र भावना अनुसार आजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन अभियानको रूपमा विस्तार गर्न लागि परेको बताउनुभयो।
नेकपा एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघले अध्यादेश मार्फत केही नेपाल ऐनमा हालै गरेको संशोधनमा परिमार्जनको माग गरेका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दै विभाग र महासंघका प्रतिनिधि मण्डलले केही नेपाल ऐनमा हालै गरेको संशोधनमा परिमार्जनको लागि सुझाव दिएका छन्। उनीहरूले अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापना विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव दिँदै बेग्ला बेग्लै पत्र समेत हस्तान्तरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा विभागका प्रमुख खगराज अधिकारी र महासंघका अध्यक्ष ओम देवी मल्लले बेग्ला बेग्लै पत्र हस्तान्तरण गर्नुभएको हो। अर्थतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन गर्नुपर्ने उनीहरूको सुझाव छ। कुनै पनि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकमा दुई कार्यकालभन्दा बढी निर्वाचित हुन नपाउने र बहाल रहन नसक्ने व्यवस्थालाई संशोधन गरी एकै पदमा लगातार दुई कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन नपाउने व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। सुझाव ग्रहण गर्दै प्रधानमन्त्री ओलीले प्रतिस्थापना विधेयक ल्याउँदा यस विषयमा छलफल गरिने आश्वासन दिएको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
विश्रामपछि स्वागत छ बाँकी समाचार। हिउँदे अधिवेशन अघि एक अर्काप्रति आरोप प्रत्यारोप लगाइरहेका सत्तापक्ष र प्रतिपक्षले अझै पनि त्यसलाई निरन्तरता दिइरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अध्यादेश भन्ने बित्तिकै गलत नै हुन्छ भन्ने मानसिकताले नै यो अवस्था आएको तर्क गर्नुभएको छ। उहाँले अध्यादेशको कन्टेन्टको आधारमा विरोध र समर्थन गर्नुपर्ने भन्दै कांग्रेसले विगतमा पनि प्रतिपक्षमा हुँदा सरकारले ल्याएको विधेयक र सहज रूपबाट पारित गर्न सघाएको स्मरण गराउनुभयो। सामाजिक सञ्जाल नियन्त्रण गर्ने गरी विधेयक ल्याउन गलत भएको उहाँको तर्क छ।
र नेपाली कांग्रेस पार्टीले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ।
मैले दुईटै उदाहरण तपाईहरु समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको अध्यादेश जब आएको थियो, नेपाली काङ्ग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ।
त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक वाक स्वतन्त्रतामाथि नियन्त्रण गर्न नभई प्रभावकारी नियमनका लागि भएको दावी गर्नुभयो।
सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईहरुका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईहरुका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईहरुका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ, त्यसका लागि सरकारले काम गर्छ।
अध्यादेशका सम्बन्धमा माओवादी केन्द्रका उपमहासचिव जनार्जन शर्माले जनताको जनजीवनमा सुधार ल्याउन प्रतिपक्षले खबरदारी गर्नै पर्ने भन्नुभएको छ। उहाँले राम्रा कामको समर्थन र गलत क्रियाकलापको विरोध नै प्रतिपक्षको जिम्मेवारी हुने तर्क गर्नुभयो।
दलको तर्फबाट आफ्ना आवाजहरू राख्नेछौँ, एजेन्डाहरू राख्नेछौँ। देशलाई समृद्धिको बाटोमा, सुशासनको बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्नेछौँ र सरकारले ल्याएका राम्रा कामहरूको समर्थन गर्नेछौँ र सरकारले गर्ने गलत क्रियाकलापको हामी खबरदारी गर्नेछौँ। यो देशको निर्माणमा यहाँसम्म आइपुग्दा संविधान निर्माणपछि संविधान कार्यान्वयनमा भएका कमी कमजोरीहरू, सङ्घीयता कार्यान्वयनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि कानुनहरू निर्माण गर्नका साथै संविधान संशोधन मार्फत प्रतिगमनतिर होइन अग्रगमनतिर बढ्नका लागि देशलाई आवश्यक पर्ने प्रणाली अझ स्थापित गर्नका लागि हामीले आफ्ना आवाजहरूलाई, प्रस्तावहरूलाई अगाडि सार्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टीका अप्ठ्याराहरू चिरेर आगामी कदम अघि बढाउने बताउनु भएको छ। अभियान, क्रान्ति र देश निर्माणमा हिँड्ने क्रममा राजनीतिक पार्टी आरोह अवरोहबाट गुज्रेरै अघि बढ्ने उहाँको भनाइ छ।
अभियान एउटा क्रान्ति, एउटा देश निर्माणमा हिँडिरहँदाखेरि एउटा राजनीतिक जीवनमा, राजनीतिक पार्टीहरूका जीवनमा अनेक कुराहरू हुन्छन्, अनेक घटनाहरू हुन्छन्। हामीलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा अहिले जो स्थापित नेताहरू जसलाई हामी सम्मान गर्छौँ उहाँहरूले पनि उहाँहरूको जीवनमा राणाका बेलामा, पञ्चायतका बेलामा राज्यले उहाँहरूलाई पनि कति अन्याय गरेको थियो भन्ने कुरा उहाँहरू स्वयं आफै अनुभवी हुनुहुन्छ। त्यस्तै खालको राज्यले कसैले पनि अन्याय गर्नु हुँदैन भनेर लोकतन्त्रका लागि, मानवाधिकारका लागि लडेका नेताहरू नै अहिले हुनुहुन्छ हामीसँग। र हामी पनि जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछौँ।
चाहे जे भए पनि संसद राजनीतिक खिचतानीमा नअल्झेर जनताको आवश्यकता अनुसार अघि बढ्नु नै अहिलेको आवश्यकता हो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश सिंहले देशको समग्र विकास गर्ने सशक्त माध्यम राजनीति भएको बताउनु भएको छ। शनिबार विश्व निकेतन माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले देशको समग्र विकास गर्ने सशक्त माध्यम राजनीति भएको बताउनु भएको हो। उहाँले समाजमा काम नलाग्ने मान्छे राजनीतिमा लाग्ने गरेको भाष्य सर्जना गरेको भन्दै त्यसलाई चिर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अरूको लहलहीमा लाग्नुभन्दा सही र गलत छुट्याएर चुन्नुपर्ने भन्दै आफू सेवा दिनकै लागि राजनीतिमा आएको दावी गर्नुभयो। उहाँले विदेशमा ठुल्ठुला काण्ड गरेर ठूलो नेता बन्छु भन्दै राजनीतिमा लाग्नेहरू पनि धेरै भएको टिप्पणी गर्नुभयो।
यो चाहिँ विदेशमा गएर त्यहाँ चाहिँ के छ भने ठुल्ठुलो काण्ड गरेर अनि चाहिँ नेपाल फर्केर ठुल्ठुलो नेता बन्नको लागि यो चाहिँ के छ भने मान्छेहरू चाहिँ यहाँ नआएका होइनन्, आइरहेछन्। तर तपाईँहरूले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ छान्ने काममा चाहिँ तपाईँहरू चाहिँ त्यसमा चाहिँ चुक्नुभयो भने अनि चाहिँ के हुन्छ त भन्दाखेरि अहिले यो चाहिँ जुन हामीहरूले चाहिँ प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई सुरक्षित र सम्बोधित गरेर त्यसको आधारमा देशलाई चाहिँ विकास निर्माण गर्ने कार्यमा चाहिँ लग्नको लागि जनताले पनि छानेको।
उपप्रधानमन्त्री सिंहले विद्यार्थीलाई मेहनतका साथ अध्ययन गर्न सुझाव पनि दिनुभएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अध्यादेशले लगानीको वातावरण सहज बनाएको बताउनु भएको छ। शनिबार बागलुङमा इला कम्फोर्ट होटलको सुरुवात गर्दै मन्त्री पाण्डेले अध्यादेशले लगानीको वातावरण सहज बनाएको टिप्पणी गर्नुभएको हो। उहाँले निजी क्षेत्रलाई आकर्षित नगरी देश बन्न नसक्ने बताउँदै गलत भाष्यले पुँजीपतिहरूको छवि बिगारिएको उल्लेख गर्नुभयो। लगानी गर्नेलाई वातावरण दिनुपर्ने सरकारको जिम्मेवारी रहेको मन्त्री पाण्डेको भनाइ छ। काङ्ग्रेस र एमाले दुई ठूला एक ठाउँमा आएको बेलामा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै उहाँले सरकार सुशासनको प्रत्याभूति दिने, राजनीतिक स्थिरता, लगानी भित्र्याउने वातावरण बनाउने दिशामा अघि बढिरहेको बताउनुभयो।
सरकारले अहिले ऐन निर्माणको प्रक्रिया केही लामो भइरहेको अवस्थामा तत्काल ऐन ल्याएर कार्यान्वयन गर्ने र हामीले सोची सम्झी विचार गरेर यसलाई चाहिँ यो अध्यादेशलाई ऐनमा परिणत गर्ने यो काम हामी गर्नेछौँ। यसले सहज बनाउनेछ भन्ने ठान्छु म। निजी क्षेत्रलाई हामीले आकर्षित नगरिकन कुनै उपाय नै छैन। हाम्रो देशको एउटा गलत भाष्य भनेको चाहिँ यो लगानीकर्ताहरू भनेको पुँजीपति भनेको पुँजी लगानीका लागि चाहिँ प्रयत्न गर्ने, हिम्मत गर्ने, आँट गर्ने मान्छेहरूका प्रति केही नेगेटिभ भाष्य चाहिँ बनेको थियो। यसलाई हामी अब चिर्दै जान्छौँ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले अहिले सरकारले ल्याएका अध्यादेशहरू निजी क्षेत्रलाई प्रवर्धन गर्ने गरी आएको बताउनुभयो।
पनि अध्यादेशहरू छन्, त्यो अध्यादेशहरूमा विशेष गरी निजी क्षेत्रलाई प्रमोट गर्ने गरी, उद्योग व्यवसायहरूलाई सफल बनाउने गरी ती अहिलेका अध्यादेशहरू आएका छन् भन्ने कुरामा कुनै दुईमत छैन। मैले सुने उद्योग वाणिज्य सङ्घ, त्यस्तै उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स लगायत सबै क्षेत्रका आदरणीय व्यक्तित्वहरूले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूले धेरै लामो समयपछि, हाम्रो लामो प्रतीक्षापछि यो अध्यादेश मार्फत जुन तपाईँहरूले संशोधन ल्याएर हामीलाई जुन लगानी मैत्री वातावरण बनाइदिनु भएको छ, तपाईँहरू सरकारलाई विशेष धन्यवाद छ भनेर भनेको कुरा पनि मैले सुने।
यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यादेश कार्यान्वयन गर्न सके बेरोजगारी घटाउन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले बाध्यतावश विदेशिनु परेको यथार्थ हटाउन स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले अध्यादेश मार्फत परिवर्तन भएका कानुनहरूको सही कार्यान्वयन जरुरी रहेको उल्लेख गर्नुभयो।
रोजगारी नभएको मान्छे, म जस्ता चाहिँ प्यारेन्ट चाहिँ नभएको मान्छे, म जस्ता आफ्नो हातमा चाहिँ भनौँ न केही व्यवसाय गरौँ भन्ने चाहिँ पुँजी पनि नभएको मान्छेहरूलाई वास्तवमा चाहिँ यहीँ बस्नको लागि, यहीँ रोजगारी सिर्जनाको लागि र यहीँ एउटा इन्टरप्रेन्योर डेभलपमेन्ट चाहिँ गर्नको लागि पनि वास्तवमा चाहिँ यहाँहरूले जुन ल्याएको चाहिँ जुन पोलिसीले आउने दिनमा चाहिँ सपोर्ट गर्दै त्यो अनुसार अगाडि बढ्नुपर्छ।
अध्यक्ष ढकालले नेपालकै पुँजी परिचालन गरेर ठूलो आयोजना सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अघि बढेको बताउनुभयो।
पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले देशलाई सुनौलो र समृद्ध बनाउने काम पूर्व सुरक्षाकर्मीहरूले गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा पूर्व सुरक्षाकर्मी परिषद नेपालको चौथो वार्षिक साधारण सभामा उहाँले देशलाई समृद्ध र सुनौलो नबनाएसम्म पूर्व सुरक्षाकर्मीहरूलाई चयन नहुने बताउनु भएको हो। उहाँले समृद्ध देश नबनाएसम्म आफूहरू शान्त भएर बस्न नसक्ने बताउनु भएको छ। देशको समृद्धि र नागरिकको मुहारमा खुसी दिलाउन हरेकले आफ्नो ठाउँबाट काम गर्नुपर्ने उहाँको भनाइ छ। राजनीतिक शुद्धता नभई देशले काँचुली नफेर्ने उहाँको बुझाइ छ।
राष्ट्रियता भन्ने विषय त राष्ट्रबाट पनि त अपेक्षा हुनुपर्छ नि त हरेक नागरिक अमूर्त रूपमा। त राष्ट्रको बलियो बनाउने विषय भयो भने त्यो राष्ट्रको गर्व गर्छ हरेक नेपालीले। तर त्यो वातावरण किन भइरहेको छैन? कसले बनायो? तपाईँ हामीले बुझेका कुराहरू छ। त्यसकारण म साङ्केतिक रूपमा तपाईँहरू सबैले बुझिसक्नु भएको छ, मैले भनी पनि सकेँ। यसलाई यो संस्थासँग आबद्ध हुँदै गर्दा यसले गर्ने गतिविधिहरू आन्दोलनको रूपमा, अभियानको रूपमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको मर्काको रूपमा, यो देशलाई जुनसुकै अवस्थामा क्राइसिसमा चाहे सुरक्षाको चासोमा चाहिँ टड्कारो आवश्यकता होस्।
पूर्व प्रहरी महानिरीक्षक खनालले देशलाई केन्द्रमा राखेर काम गर्ने व्यक्तिले मात्रै देशलाई समृद्ध बनाउन सक्ने बताउनु भएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आवासीय चिकित्सकको निर्वाह भत्ता विषयमा विवादास्पद निर्णय गरेको भन्दै चिकित्सक तथा स्वास्थ्यकर्मीहरू सडकमा उत्रिएका छन्। देशभरका 40वटा अस्पताल तथा शिक्षण संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मी निर्वाह भत्ताका विषयमा सरकारले विवादास्पद निर्णय गरेको भन्दै विरोधमा उत्रिएका हुन्। सरकारले विज्ञ कार्यदलको सिफारिसलाई बेवास्ता गर्दै निजी मेडिकल कलेजका आवासीय चिकित्सकको निर्वाह भत्ता सम्बन्धी विवादास्पद निर्णय गरेको उनीहरूको दावी छ। सरकारले आवासीय चिकित्सकको मासिक भत्ता पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 रुपियाँ तोकेको छ। आवासीय चिकित्सकले यो स्वीकार्य नभएको भन्दै आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। सरकारले निजी मेडिकल कलेजमा स्नातकोत्तर तहमा अध्ययन गर्ने आवासीय चिकित्सकलाई निर्वाह भत्ता उपलब्ध गराउन निर्णय गरेको हो। शिक्षा र स्वास्थ्य मन्त्रीहरूले गरेको संयुक्त हस्ताक्षरमा निजी मेडिकल कलेजमा अध्ययन गर्ने स्नातकोत्तर तहका आवासीय चिकित्सकलाई दिइने निर्वाह भत्ताको व्यवस्था गरिएको छ। यो व्यवस्था शैक्षिक सत्र 2081-82 देखि नै लागू हुने उल्लेख छ। प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा गत मङ्सिर 9 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले निर्वाह भत्ता सम्बन्धी समस्या समाधान गर्ने जिम्मेवारी शिक्षा र स्वास्थ्य मन्त्रीलाई दिएको थियो। त्यही अनुसार विभिन्न सरकारवालासँग पटक पटक भएको छलफलका आधारमा यो निर्णय गरिएको मन्त्रीद्वयले हस्ताक्षर गरेको निर्णयमा उल्लेख छ।
पूर्वाधार विस्तारको कारण गएको कातेदेखि 14 घण्टा मात्र सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 16 घण्टा खुलेको छ। यसअघि राति 10 बजेदेखि बिहान 8 बजेसम्म उडान बन्द हुँदै आएको विमानस्थल अब बिहान 7 बजेर खुलेर राति 11 बजे बन्द हुनेछ। पूर्वाधार विस्तारको क्रममा सञ्चालित 3 आयोजनामध्ये धावन मार्गको 75 मिटर नजिक कामको भौतिक प्रगति 60% पूरा भएपछि विमानस्थल सञ्चालनको समय दैनिक 2 घण्टा बढाइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थलले बन्द गरेर धावन मार्गसँगै जोडिएका मुख्य जटिल काम सकेकाले चैत्र 18 गतेदेखि नै विमानस्थल पूर्ण सञ्चालनमा आउन सक्ने प्राधिकरणको विश्वास पनि छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत भइरहेको काम चैत्र 18 गतेभित्र सक्ने लक्ष्य राखिएको छ। हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तारको काम गरिरहेको छ। दक्षिण पश्चिमतर्फ प्यारलाल ट्याक्सीवे, पूर्वतिर ह्याङ्गर डेभलपमेन्ट र उत्तर दक्षिणतर्फ इन्टरनेसनल एप्रोन र ट्याक्सीवेको काम भइरहेको छ।
नेपाल भारत जोड्ने महाकाली नदीमा निर्माणाधीन मोटर पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपालतर्फ दार्चुलाको महाकाली नगरपालिका 8 80 गढा र भारततर्फ धारचुलाको मल्ला छारछुम जोड्ने मोटर पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। निर्माणाधीन ट्रस ब्रिजको 19 सेप्टेम्बर 2022मा नेपालतर्फबाट तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र भारततर्फबाट उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले संयुक्त रूपमा शिलान्यास गरेका थिए। भारत सरकारको लगानीमा 110 मिटर लम्बाइको ट्रस निर्माण गरिएको हो। आयोजनाको कुल लागत 32 करोड भारतीय रुपियाँ रहेको बताइएको छ। मोटर पुलको निर्माण कार्य भारतीय निर्माण कम्पनी P&Rले गरिरहेको छ। पुल निर्माण कार्य सम्पन्न भइसके पनि महाकाली नदीमा तटबन्ध निर्माणको कार्य भइरहेको छ। आगामी चैत मसान्तसम्म सम्पूर्ण निर्माण कार्य सम्पन्न गरिसक्ने योजना रहेको निर्माण कम्पनीले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses.
Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र प्रोक्लाइम इन्डिया बीच कार्बन व्यापार सम्झौता भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच दुवै संस्था बीचमा कार्बन इमिसन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौताबारे जानकारी दिँदै इपानका वरिष्ठ उपाध्यक्ष मोहन डागीले नेपालको हाइड्रो पावरको क्षेत्रमा कार्बन उत्सर्जन कम गरे बापत पाउने रकम भित्राउन सम्झौता गरिएको बताउनु भएको छ। उहाँले कार्बन उत्सर्जन गर्नेहरूले तिरेको रकम उत्सर्जन कम गर्न वा जोगाए बापत नेपालको हाइड्रो पावरले पनि लाभ पाउने गरी प्रक्रिया अघि बढाउने जानकारी दिनुभएको छ। सम्झौता अनुसार प्रोक्लाइम इन्डिया मार्फत इपानमा एउटा डेस्क नै स्थापना सदस्यहरूलाई कार्बन क्रेडिटबाट पाउने रकम उपलब्ध गराउनेछ।
कार्बन इमिसन जस्तो संसारमा अब यो चर्चा धेरै परिचर्चा भएको छ, नेपालमा पनि चर्चा परिचर्चा भएको छ, तर चाहिँ यो हाइड्रो पावरमा विशेष गरेर हाइड्रो पावरमा चाहिँ हामीले यो ल्याउन सकेका छैनौँ अहिलेसम्म। अनि यो ल्याउने विषयमा चाहिँ हामीले आज इपान र प्रोक्लाइम बिच हामीले चाहिँ एमओयु गरेका छौँ। त्यो एमओयुमा चाहिँ के भनेपछि कतिपय कुराहरू प्रावधानहरू हामीलाई थाहा हुँदैन। आज पनि हामीले धेरै कुरा सिक्न पायौँ, पढ्न पायौँ, त्यो चाहिँ थाहा हुँदैन। त्यो भएपछि के भन्छ इपानमा एउटा डेस्कै राखेर प्रोक्लाइम मार्फत हाम्रा मेम्बरहरूलाई चाहिँ यो कार्बन क्रेडिटको पाउने पैसा जुन छ त्यो पाउने पैसा चाहिँ ल्याउनका लागि हामीले प्रयत्न गरेका हौँ, संस्थागत प्रयत्न गरेका हौँ र हाम्रो सदस्यहरूलाई हामी मार्फत त्यो चाहिँ दिलाउनलाई हामी प्रयत्न गर्छौँ।
इपानका अध्यक्ष गणेश कार्कीले नेपालले जलविद्युत कार्बन व्यापारबाट वार्षिक 1 करोड बढीको डलर व्यापार गर्न सक्ने उल्लेख गर्नुभएको छ। नेपालमा 3500 मेगावाट विद्युत उत्पादन भएको र यसबाट कार्बनको व्यापार गर्दा वार्षिक एक रूपमा 1 करोड डलर आउने जानकारी गराउनु भएको छ। अहिलेसम्म जलविद्युत व्यवसायी तथा निजी क्षेत्र कार्बन डलर कमाउनेतर्फ उन्मुख नभएको भन्दै उहाँले कार्बन व्यापारको लागि आवश्यक नीतिगत रूपमा सहजीकरण गर्नु आवश्यक रहेको बताउनु भएको छ।
अहिले हाम्रो डेटा हेर्दाखेरि झन्डै झन्डै 3500 मेगावाट बिजुली उत्पादन गरेका छौँ, झन्डै 1 करोड डलरभन्दा बढी वार्षिक आउने रहेछ। यदि साँच्चै नै पोलिसी हाम्रो ERC को चेयरम्यान हुनुहुन्छ यहाँ, वास्तवमा केही पिपिएहरूमा केही संशोधन गर्नुपर्ने हो कि केही लेख्नुपर्छ कि क्लियरली त्यहाँ लेख्या छैन कि भन्ने खालको पनि एउटा बुझाइ छ। वास्तवमा अब हामी कम्तीमा कार्बन ट्रेड गरेर पनि केही न केही मात्रामा आर्जन गर्न सकिन्छ भन्ने खालको लागेको छ।
नेपालमा वन विनाश र अत्याधिक दाउरा सङ्कलनको कारण हुने वन क्षयीकरणबाट वर्षेनी करिब 13 लाख टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन हुने अनुमान छ। नेपालले सन् 2023 सम्ममा 45% वन क्षेत्र पूरा गर्ने लक्ष्य राखेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा 67 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनाको समाचार सेलाउन नपाउँदै फेरि अर्को विमान दुर्घटना भएको छ। उक्त विमान दुर्घटनामा कम्तीमा 7 जनाको मृत्यु भएको छ। पेन्सिल्भेनियाको फिलाडेल्फियामा एक सानो विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु हुनका साथै 19 जना घाइते भएका हुन्। विमानमा सवार 6 जना र एक भुइँमा रहेका 1 जनाको मृत्यु भएको बताइएको छ। यद्यपि मृतकको संख्या बढ्न सक्ने बताइएको छ। बिरामी बोकेको विमानमा 2 पाइलट, 1 डाक्टर, स्वास्थ्यकर्मी, बिरामी र बिरामीका आफन्त सवार थिए। उनीहरू सबै मेक्सिकन नागरिक रहेको बताइएको छ। लियर जेट 55 विमान मिसौरीमा केही बेर रोकेर मेक्सिकोको तिजुआनातर्फ जाँदै गरेको थियो। उडान भरेको एक मिनटमै उक्त विमान जमिनमा खसेको हो। उक्त विमान तीव्र गतिले भुइँमा तल झरेको र आगो लागेको प्रत्यक्षदर्शीले बताएका छन्। थुप्रै घरहरूमा ठोकिँदै जहाज भुइँमा खसेको थियो। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको बताइएको छ। दुर्घटनामा घाइते भएकाहरूको उपचार जारी छ। गत बुधबार मात्रै अमेरिकाको वासिङटन डिसीमा सैनिक हेलिकप्टर र यात्रुवाहक विमान ठोकिएर दुर्घटना हुँदा कम्तीमा 67 जनाको मृत्यु भएको थियो।
भारतमा शनिबार नयाँ बजेट सार्वजनिक भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो पूर्ण बजेट शनिबार सार्वजनिक भएको हो। अर्थमन्त्री निर्मला सीतारमणले लगातार आठौं पटक संसदमा बजेट पेश गर्नुभएको हो। भारतबाट मोरारजी देसाईले सबैभन्दा धेरै 10 पटक बजेट पेश गर्नुभएको छ। देसाईले अर्थमन्त्रीका रूपमा सन् 1959 देखि 1964 सम्म 6 पटक र सन् 1967 देखि 1969 सम्म 4 पटक बजेट पेश गरेको रेकर्ड छ। लगातार आठौं पटक बजेट प्रस्तुत गर्ने कीर्तिमान भने निर्मला सीतारमणको नाममा रहेको छ। बजेटका अनुसार अब वार्षिक 12 लाख भारूसम्म कमाउनेले आयकर तिर्नु पर्दैन। यसअघि सन् 2014मा 2.5 लाख, 2019मा 5 लाख, 2023मा 7 लाख भारूसम्म कमाउनेलाई आयकर छुट थियो। बजेटमा किसान क्रेडिट कार्डको सीमा 3 लाखबाट बढाएर 5 लाख भारू पुर्याउने उल्लेख गरिएको छ। यस्तै सडक व्यापारीहरूलाई आर्थिक रूपमा सहयोग गर्नको लागि 30,000 भारूको क्रेडिट कार्ड, बालबालिकाको मनोवैज्ञानिक सोचको विकासको लागि विद्यालयमा नयाँ कुराहरू सिक्न, प्रयोग गर्न र सिर्जना गर्नको लागि आउँदो 5 वर्षमा 50,000 टिङ्करिङ ल्याब बनाइने जनाइएको छ। अर्थमन्त्री निर्मला सीतारमणले सक्षम आँगनबाडी पोषण 2 अन्तर्गत 8 करोड बालबालिका तथा 1 करोड गर्भवतीलाई लाभ पुग्ने बताउनु भएको छ। यस्तै बजेटमा बिहारमा मखाना बोर्ड स्थापना, कृषि योजनामा सबैभन्दा धेरै जिल्लालाई महत्व, खाद्य क्षेत्रमा आत्मनिर्भरता बढाउने, किसान, महिला र युवालाई प्राथमिकता दिने जनाइएको छ। कृत्रिम बौद्धिकता एआई शिक्षाको लागि उत्कृष्ट संस्थानको संस्थापनादेखि हरेक वर्ष 20 लाख जना युवालाई सरकारले देशका शीर्ष 500 कम्पनीमा इन्टर्नसिप दिनेसम्मका कुरा भारतको नयाँ बजेटमा राखिएको छ।
प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलसँगको युद्ध विराम सम्झौता अन्तर्गत शनिबार चौथो खेपमा 3 इजरायली बन्धकलाई रिहा गरेको छ। हमासले अमेरिका र इजरायलको दोहोरो नागरिक भएका 65 वर्षीय केथ सिगल, 54 वर्षीय ओफर काल्डेरोन र 35 वर्षीय यार्डेन बिबासलाई रिहा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले बुझाएको रिहा गर्ने सूचीमा इजरायलले सहमति जनाएपछि शनिबार बन्धकहरू मुक्त भएका हुन्। युद्धविराम सम्झौता अनुसार 3 इजरायली बन्धकको बदलामा इजरायलले 90 जना प्यालेस्टाइनीलाई रिहा गरेको छ, जसमध्ये 9 जनाले आजीवन कारावास र 81 जना लामो समयदेखि जेल सजाय भोगिरहेको बताइएको छ। युद्धविराम सम्झौता कार्यान्वयन भए यता हमासले पहिलो चरण अन्तर्गत यसअघि 3 पटकमा 5 थाई नागरिक सहित 15 जनालाई रिहा गरिसकेको छ भने बदलामा इजरायलले 400 कैदीबन्दीलाई छाडिसकेको छ। अमेरिका, इजिप्ट र कतारको मध्यस्थतामा लामो प्रयासपछि दुवै पक्षले 3 चरणमा युद्धविराम अन्त्य गर्ने विषयमा सहमति भएको छ। पहिलो चरणको युद्धविराम विभिन्न चरण गरी 42 दिनसम्म चल्नेछ। पहिलो चरण सहमति कार्यान्वयन भए दोस्रो र तेस्रो चरणका लागि वार्ता हुनेछ, जसमा गाजामा पूर्ण युद्धविराम र पुनर्निर्माणका लागि सहमति जुटाइने बताइएको छ।
टर्कीको पर्यटन राजस्व 2024मा अघिल्लो वर्षको तुलनामा 8.3% बढेको छ। यो सँगै पर्यटन राजस्व 61.1 अर्ब अमेरिकी डलर पुगेको टर्कीको तथ्याङ्क संस्थानले जनाएको छ। पर्यटन राजस्व 2024मा 61.1 अर्ब डलरको मध्यम अवधि कार्यक्रम लक्ष्यभन्दा बढी भएको बताइएको छ। यो पर्यटन राजस्व टर्कीको इतिहासकै उच्च रहेको दावी समेत गरिएको छ। तथ्याङ्क अनुसार गत वर्ष कुल 62.2 मिलियन पर्यटकले टर्कीको भ्रमण गरेका थिए, जुन सरकारी पूर्वानुमान भन्दा बढी हो। टर्की सरकारले 2025मा सकारात्मक प्रवृत्ति जारी रहने अपेक्षा गरेको छ।
जसमा पर्यटन राजस्वमा 63.6 अर्ब डलर पुग्ने लक्ष्य राखिएको छ। राजस्वको लगभग 17% गैर आवासीय नागरिकहरूबाट आएको हो। कुल मध्ये 43.9 अर्ब डलर व्यक्तिगत खर्चबाट र लगभग 17.4 अर्ब डलर प्याकेज भ्रमणबाट योगदान गरिएको बताइएको छ।
अब पालो खेल समाचारको। त्रिकोणात्मक महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले आज नेदरल्यान्ड्ससँग खेल्दैछ। आफ्नो तेस्रो खेलमा नेपालले नेदरल्यान्ड्ससँग खेल्ने भएको हो। खेल दिउँसो 12:15 बजे त्रिवी क्रिकेट मैदानमा हुनेछ। घरेलु मैदानमा भइरहेको त्रिकोणात्मक T20I महिला श्रृङ्खलामा नेपाल जितविहीन छ। घरेलु टोली नेपालले यसअघि लगातार दोस्रो हार बेहोरेको छ। पाहुना टोली थाइल्यान्डले 2 र नेदरल्यान्ड्सले 1 जित निकालिसक्दा नेपाल भने अङ्कविहीन रहँदै पुछारमा छ। यस्तो अवस्थामा आज नेदरल्यान्ड्स विरुद्ध उत्रिँदा नेपाल पहिलो जितको खोजीमा हुनेछ। शनिबारको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। यसअघि भएको पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको थियो। श्रृङ्खलामा नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड्स छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समिति बैठक आज पनि जारी। समसामयिक राजनीति र पार्टीको भावी रणनीतिका विषयमा छलफल केन्द्रित।
आज विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सिमसार संरक्षण मुख्य उद्देश्य। यस वर्षको नारा हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण।
राजतन्त्र अन्त्यको पहिलोचोटि माघ 19 गतेको शाही घोषणा मार्फत भएको इतिहास 2 दशक पुरा। राजनैतिक दलका साना राजाहरूको बेगबेगी सच्याउने समय पनि घर्किँदै।
सहकारीमा बचत पैसाको सुरक्षा ग्यारेन्टी अहिलेको पहिलो आवश्यकता भएको काङ्ग्रेस सभापति देउवाको भनाई। अध्यादेशबाट सहकारी समस्या समाधान हुने विश्वास।
नेकपा एमालेका दुई निकायले मागे सहकारी सम्बन्धी अध्यादेशमा सुधार। केही नेपाल ऐनमा हालै गरेको संशोधनमा परिमार्जनको माग गर्दै प्रधानमन्त्रीलाई बुझाए पत्र।
अमेरिकामा फेरि विमान दुर्घटना। उडान भरेको 1 मिनटमा विमान दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु, 19 जना घाइते।
र महिला त्रिकोणात्मक सिरिजमा आज नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै आफ्नो तेस्रो खेलमा नेपाल पहिलो जितको खोजीमा। खेल दिउँसो 12:15 बजे सुरु हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।